चिन्ता चाहिँ नि देश यही अवस्थामा रहन्छ कि रहँदैन भन्ने चिन्ता अब हामीले सुरु गरौँ। त्यो अत्यन्त चिन्तित विषयमा हामी छौँ अहिले। नेपाल अत्यन्त अप्ठ्यारो परिस्थितिमा छ। त्यो जियोपोलिटिक्सले होला, त्यो विश्वको उसले होला, छिमेकी मुलुकहरूमा के भएको छ त्यो हेरौँ हामी। अहिले नै केही दिन पहिले बङ्गलादेशमा घटेका घटनाहरूलाई सोचौँ, कल्पना गरौँ। एउटा अस्ति मैले बीबीसीको हिन्दी उसमा सुन्दै थिएँ, नेपाल पनि त्यस्तैतिर जाँदैछ कि भन्ने पनि सुने मैले हिन्दीवालामा, यहाँ होइन, इन्डियन बीबीसीको। त्यसलाई हामीले मनन गरौँ, सिरियसली सोचौँ र के गर्दाखेरि हामी ठिक ठाउँमा पुग्न सक्छौँ, नेपाललाई कसरी हामीले ठिक ठाउँमा पुर्याउन सकिन्छ। चुनाव बाहेक अर्को विकल्प म देख्दिनँ, किनभने तपाईँको पुनर्स्थापन गर्यो भने पनि जुन कारणले 76 जना मारिए, जेसुकै होला, 23 गते एउटा होला, 24 गते अर्को होला, र सरकार गयो, फेरि त्यही कारण दोहोरिने हो भने किन मारिएको भन्ने मेरो प्रश्न हो। र वरिष्ठ संविधानविदहरूलाई मेरो अर्को प्रश्न छ, यही कारण हो भने यो सर्कल पुरा भएको छैन, आधा मात्रै भएको छ, आधा अझ बाँकी छ। नेपालमा केही घटना घट्न बाँकी छ भन्ने मलाई लाग्छ। त्यसलाई रोकौँ हामी सक्छौँ, हामी नेपाललाई समृद्ध बनाएर अगाडि जान सक्छौँ भन्ने विश्वास लिउँ। सुशासन र करप्सनका इस्युजहरूलाई हामीहरू कडा तरिकाले अगाडि बढाउँ र अगाडि बढ्दाखेरि तपाईँहरू सबैको साथ हामीहरूलाई चाहिन्छ। यसमा कुनै पोलिटिकल कोही नेपाली कङ्ग्रेस मात्रै होइन, डेमोक्रेट्स मात्रै होइन, सबै नेपालीहरूको साथ हामीहरूलाई चाहिन्छ। हामी गर्न सक्छौँ भन्दै।